आज जोडिनु भएको साथीहरूलाई मैले थोरै सम्बोधन गरेँ। अब यहाँ आज हाम्रो नयाँ वक्ता हुनुहुन्छ। अब साउन सुरु, श्रावण महिना चाहिँ सुरु हुन लाग्यो। हामी लगभग असारको अन्तिम सोमबारको दिनमा छौँ। सोमबार भन्ने बित्तिकै शिवजीको महत्त्वको बारेमा, शिवजीको बारको बारेमा कुराहरू हुन्छ। त्यसैले हामीले अब आजबाट शिव महापुराण सम्बन्धी चर्चा गर्नेछौँ र त्यसको सम्बन्धमा चर्चा गर्नको लागि हामीसँग यहाँ वृन्दा बराल म्याम हुनुहुन्छ। अब मैले यो समय म्याम हजुरलाई सुम्पेँ, हजुर आफ्नो चाहिँ नि सुरु गर्नुहोस्। हजुरले भनेका कुराहरू सबै रेकर्ड हुन्छन् र हाम्रो चाहिँ नि युट्युब मार्फत, भागवत धाम नेपालको युट्युब मार्फत चाहिँ आज भएका कुराहरू भोलि बेलुकीसम्ममा अपलोड भइहाल्छन्। हजुर हस्।
हजुर हजुर नमस्कार।
नमस्कार।
हजुर नमस्कार। आजबाट म हजुरहरूसँग एकदम परिवार हुनलाई आइरहेको छु। हाम्रो परिचय दिनानुदिन हुँदै जानेछ। अब हार्दिक नमन गरेँ हजुरहरूलाई। हजुरहरू सबै टिमलाई आभार प्रकट गर्दै अब मलाई आज शिव पुराण वाचन गर्ने, हरेक सोमबार शिव पुराण वाचन गर्ने अवसर दिनुभएको छ। त्यसैले यहाँहरूलाई हार्दिक हार्दिक नमन गर्दै, आभार प्रकट गर्दै अब म मेरो प्रवचन कार्यमा चाहिँ अगाडि जाने अनुमति चाहन्छु। नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। मन्दाकिनी सलिलचन्दन चर्चिताय नन्दीश्वर प्रमथनाथ महेश्वराय मन्दार पुष्प बहुपुष्प सुपूजिताय तस्मै मकाराय नमः शिवाय। शिवाय गौरी वदनाब्ज वृन्द सूर्याय दक्षाधरनाशकाय श्रीनीलकण्ठाय वृषध्वजाय तस्मै शिखराय नमः शिवाय। वसिष्ठ कुम्भोद्भव गौतमार्य मुनीन्द्र देवरचित शेखराय चन्द्रार्क वैश्वानरलोचनाय तस्मै वकाराय नमः शिवाय। यक्ष स्वरूपाय जटाधराय पिनाकस्ताय सनातनाय दिव्याय देवाय दिगम्बराय तस्मै यकाराय नमः शिवाय। आदरणीय प्रातः स्मरणीय वन्दनीय गुरुजनमा सादर अभिवादन कोटि नमन गर्दै समस्त हाम्रा प्रियजनहरू जो जोडिनु भएको छ यो जुममा, यहाँहरू सबैमा हार्दिक हार्दिक अभिनन्दन गर्दै, अभिवादन गर्दै र यो कार्यक्रमलाई हेरेर बस्नुहुने हाम्रा समस्त भक्तजनहरूमा पनि हार्दिक न्यानो अभिवादन गर्दै ओम नमः शिवायको अभिवादन गर्दै अब आज यो प्रथम दिन, शिव महापुराणको प्रथम दिन म यहाँहरूसँग यहाँ प्रस्तुत हुँदैछु र आज पहिलो दिन अलिकति म सकेसम्म धेरै कथा प्रसङ्गहरूलाई त अगाडि लान सकिँदैन होला, तर पनि सकेसम्म शिव पुराण को महत्त्व के कस्तो छ, के हो शिव पुराण, आखिर शिव तत्त्व भनेको के हो आदि भन्ने विषयमा म आफूले बुझे जति, मैले अध्ययन गरे जति यहाँहरू समक्ष मैले मेरो अनुभवलाई सेयर गर्ने, बाँड्ने कोसिस गर्दैछु। सबै कुरामा सबै पोख्त भएर जान अब कतिको सम्भव छ त्यो त तपाईँ हामीलाई थाहा छँदैछ। शास्त्रहरू भनेका महासागर हुन्, ती महासागरबाट कति पानी उगाउन सकिन्छ आफ्नो पात्रता अनुसार, त्यही मात्रै हुने कुरा हो। त्यसैले अब यो महासागरबाट यो आएन, त्यो आएन, त्यो आउन बाँकी रह्यो भन्ने कुरा त अवश्य पनि रहन्छन्, अवश्य पनि रहन्छन्। तैपनि कोसिस गर्दैछु म। अब सर्वप्रथम त यो शिव महापुराणमा जम्मा 7 अध्यायमा महात्म्य पनि छ, तर महात्म्यबाट होइन, आज म चाहिँ यो शिव पुराणभित्रैबाट केही प्रसङ्गहरू, थोरै प्रसङ्गहरू चर्चा गर्ने जमर्को गर्दैछु। शिव महापुराणमा जम्मा 24,000 श्लोक सङ्ख्या हुन्छन् र यी 24,000 श्लोक सङ्ख्यासँगै 464 अध्यायहरू शिव पुराणमा हुने गर्दछन् र यसमा 7 संहिता 12 खण्ड छन् जम्मा। यी 12 खण्डमा र यो हामी प्रथम संहिता विद्येश्वर संहिता आजबाट सुरु गर्दैछौँ। वास्तवमा यहाँ विद्येश्वर संहिता, रुद्र संहिता, रुद्र संहिताको द्वितीय खण्ड, प्रथम खण्ड, द्वितीय खण्ड, फेरि रुद्र संहिताकै तृतीय खण्ड पार्वती खण्ड, रुद्र संहिताकै चतुर्थ कुमार खण्ड, रुद्र संहिताकै पञ्चम युद्ध खण्ड र सप्तरुद्र संहिता, कोटि रुद्र संहिता, उमा संहिता, कैलाश संहिता, वायवीय संहिता पूर्व भाग र वायवीय संहिता उत्तर भाग गरेर यसरी जम्मा 12 खण्डमा विभाजित भएको यो शिव महापुराण, जसमा मैले अघि नै भनिहालेँ 464 अध्यायहरू छन् र 24,000 श्लोक सङ्ख्याहरू छन्। वास्तवमा यो 11 दिन लगाएर वाचन गर्ने गरिन्छ र आज हामी प्रथम दिन प्रथम सत्रमा यहाँ उपस्थित भइसकेका छौँ। आदरणीय भक्तजन, वास्तवमा सबै पुराणहरू व्यासजीको मुखारविन्दबाट, व्यासजीबाट लिखित भएर व्यासजीको मुखारविन्दबाट अन्य व्यक्तिहरूले श्रवण गर्दै पुराणहरू तयार भएका छन्। तैपनि यहाँनिर अब यसको यो शिव महापुराण कहाँ कसले कसरी अगाडि वाचन गर्दै आउनुभयो भन्ने क्रममा चाहिँ यहाँ व्यासजीले नै भनेको पाइन्छ। व्यासजीले हराउँदै हुनुहुन्छ सुतजीलाई, गङ्गा यमुना र सरस्वतीको सङ्गम स्थलमा जहाँ शौनकादि गरिएका 88,000 ऋषिहरूले एउटा लामो समयसम्म उहाँहरूले एउटा यज्ञ गरेर बस्नुभएको थियो, अनुष्ठान गरेर बस्नुभएको थियो। त्यहाँ चाहिँ अब 88,000 साधु सन्त ऋषि महात्माहरूले एउटा अनुष्ठानमा बस्नुभएको छ। यसको चाहिँ यहाँ कति शास्त्रहरूमा हजारौँ वर्ष भनिएको छ, कति शास्त्रहरूमा 12,000 वर्ष भनिएको छ। जे होस् 12,000 वर्ष भन्नु पनि हजारौँ वर्ष भन्दाखेरि केही फरक पर्दैन भक्तजन। जे होस् कुनै कल्पमा कति हजार वर्ष उहाँहरूले त्यहाँ तपस्या गरेर बस्नुभयो, कुनै कल्पमा कति हजार वर्ष, यो कल्प कल्पको भेदले पनि यो एकिन सङ्ख्यालाई उल्लेख गर्न अलिकति अप्ठ्यारो पर्छ। कुनै ठाउँमा कुन उल्लेख भइराखेको छ, कुन सङ्ख्या, कुनै ठाउँमा कुन सङ्ख्या। जे होस् सबै पुराणहरू शौनकादि ऋषिहरूले त्यो हजारौँ वर्ष तपस्या गरेर बस्दाखेरि सूतजीका मुखारविन्दबाट उहाँहरूले कहिले देवी भागवत श्रवण गर्ने इच्छा व्यक्त गर्नुहुन्छ र देवी भागवतका कथाहरू श्रवण गर्नुहुन्छ, कहिले शिवपुराण शिवजीको महिमाको विषयमा श्रवण गर्ने इच्छा राख्नुहुन्छ र शिव महापुराण त्यहाँबाट तयार हुन्छ। उहाँहरूकै इच्छा अनुसार हरेक पुराण सुन्ने उहाँहरूले इच्छा व्यक्त गर्दाखेरि तिनै तिनै पुराण श्रवण गराउँदै जानुहुन्छ सूत पौराणिकले। र यहाँ पनि एक समयमा सूतजी त्यस ठाउँमा पुग्नुहुन्छ। शौनकादि ऋषिहरूले उहाँलाई उठेर स्वागत गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ अनि पाद्य अर्घ आदिले सेवा पूजा उहाँलाई सम्मान गरिसकेपछि उच्च आसनमा बसाएर उहाँहरूले प्रश्न गर्नुहुन्छ कि हे गुरुदेव, हे सूतजी महाराज, अब यो समय चाहिँ अत्यन्तै कठिन समय आइराखेको छ, घोर कलिकालको समय आइराखेको छ र आसुरी वृत्तिद्वारा जीवहरूले आफ्नो जीवनयापन गर्ने क्रममा हुन्छन् र त्यो आसुरी वृत्तिबाट देवत्व प्रवृत्तिमा प्रवेश गर्ने चाहिँ कसरी हो, त्यो सबैभन्दा छिटो र सरल मार्ग के हो, त्यो हामीलाई बताउनुहोस् भनेर उहाँहरूले प्रश्न गर्नुहुन्छ। त्यस्तो कुन चाहिँ साधन हो भनेर उहाँहरूले प्रश्न गर्नुहुन्छ। त्यस्तै उहाँहरूले अर्को प्रश्न गर्नुहुन्छ, एउटा त्यस्तो साधनको विषयमा यहाँले बताइदिनुहोस् जुन साधन गर्नाले छिटोभन्दा छिटो अन्तस्करण शुद्धि हुन्छ र वैराग्य ज्ञान अथवा ज्ञान वैराग्य र भक्ति प्राप्त गरेर उत्तम गति प्राप्त गर्न सकिन्छ, मुक्तिको बाटो अपनाउन सकिन्छ, त्यस्तो कुन चाहिँ साधन हो भनेर उहाँहरूले प्रश्न गर्नुहुन्छ। र यी शौनकादि ऋषिहरूको यस्तो प्रश्न सुनिसकेपछि सूतजीले एकछिनसम्म भगवान शङ्करको ध्यान गरेर उहाँ अगाडि भन्नुहुन्छ, हजुरहरूले एकदमै महत्त्वपूर्ण प्रश्न राख्नु भएको छ यो लोक कल्याणको लागि। र अब कल्याणकारी शिवजीको महिमा त्यति महत्त्वपूर्ण छ र सम्पूर्ण यो साधनहरूको सार पनि शिवतत्त्वमा अन्तर्निहित छ। त्यसैले तपाईहरूको जुन जिज्ञासा छ त्यो जिज्ञासा पूर्ण गर्नको लागि, तपाईहरूको प्रश्नको उत्तर पाउनको लागि र छिटोभन्दा छिटो आफ्नो कल्याण हुने साधन प्राप्त गर्नको लागि चाहिँ भगवान शिवको भक्ति नै सर्वोत्तम एउटा उपाय छ भनेर उहाँहरूले भन्नुहुन्छ। अगाडि वेदान्त सार सर्वस्वं पुराणं चैव मोत्तमं सर्वगौदारकरं परत्र परमार्थदम भनेर उहाँहरूले भन्नुहुन्छ। र यो चाहिँ शिव महापुराण चाहिँ सबै वेदहरू र उपनिषदहरूको सार तत्त्व हो र समग्र रूपमा यो भन्नै पर्दा सर्वोत्तम ग्रन्थ हो, जसलाई पठन पाठन गर्नाले, श्रवण गर्नाले चाहिँ तुरुन्तै आफूभित्र भएका पाप राशिहरूलाई नष्ट भएर त्यसपछि चाहिँ अन्तस्करण शुद्धि भएर तुरुन्तै त्यो दुर्लभ ज्ञान प्राप्त हुन्छ, दैवीय ज्ञान प्राप्त हुन्छ, दैवीय शक्ति प्राप्त हुन्छ र आफ्नो आत्माको कल्याण हुने एकदम सरल बाटो चाहिँ अगाडि पाइन्छ, त्यो बाटो आफसे आफ खुलेर जान्छ भनेर यहाँ उहाँले बताउनुहुन्छ। भक्त सज्जन, अब यो शिव महापुराण चाहिँ स्वयं भगवान शिवजीका मुखारविन्दबाट यो लोक कल्याणको लागि नन्दीश्वरलाई व्यक्त गर्नुभएको हुन्छ। वाचन गरेर नन्दीश्वरलाई स्वयं प्रभुले भगवान शिवले सुनाउनु भएको हुन्छ र नन्दीश्वरबाट सनकादि ऋषिहरूले श्रवण गर्नुहुन्छ, सनकादि ऋषिहरूबाट वेदव्यासजीले श्रवण गर्नुहुन्छ, वेदव्यासजीले शुकदेवजीलाई श्रवण गराउनुहुन्छ, शुकदेवजीले आफ्ना शिष्यहरूलाई श्रवण गराउनुहुन्छ र आफ्ना ती शिष्यहरूलाई शुकदेवजीले श्रवण गराउँदाखेरि ती शिष्यहरूको साथमा चाहिँ सुत पौराणिक पनि साथमा हुनुहुन्छ र उहाँले शुकदेवजीबाट यो शिव पुराणलाई श्रवण गर्नुभएको छ र उहाँले त्यही आधारमा शौनकादि ऋषिहरूलाई यो पुराण श्रवण गराउँदै हुनुहुन्छ र उहाँ अगाडि भन्नुहुन्छ, शैवं पुराणममलं शिवकीर्तितं तद् व्यासेन शैव प्रवणेन च संग्रहीतं संक्षेपतः सकल जीव गुणोपकारं तापत्रयघ्नमतुलं शिवदं सतां हि भनेर उहाँले भन्नुहुन्छ। शिवजीद्वारा उच्चारित यो महापुराण शिव पुराण यो चाहिँ व्यासजीले संयोजन गर्नुभएको हो। यसको पठन पाठन श्रवण अनि सुन्ने अथवा भन्ने भन्दाखेरि जुन फल जुन प्राप्त हुन्छ त्यो फलको चाहिँ वर्णन हामीले गर्न सक्दैनौँ अथवा शिवजीकै पनि महिमा जति छ त्यसको पुरा पुरा वर्णन गर्न हामी सक्दैनौँ। केवल यसलाई संक्षेपमा बुझाउने, बुझ्ने र बुझाउने कोसिस गर्ने मात्रै हो भनेर हामीले यसबाट बुझ्न सक्दछौँ। अब शिव पुराणको महत्त्वको विषयमा सनत कुमारजी यसरी बताउनुहुन्छ कि श्रुति स्मृति पुराणे इतिहासागम शतानि च एतत् शिव पुराणस्य नारायणतल्पां कलामपि भनेर उहाँ भन्नुहुन्छ। सबै वेद, सबै शास्त्र, सबै पुराणहरू, महाभारत आदि अन्य इतिहासका अन्य ग्रन्थहरू र आगमहरूको सम्पूर्ण शास्त्रहरू तिनीहरूलाई एकातिर एउटा पल्लामा, एउटा तराजुमा दुईटा पल्ला हुन्छन्, एउटा पल्लामा सम्पूर्ण शास्त्रहरू राख्ने हो र अर्को एउटा पल्लामा चाहिँ शिव पुराणलाई राख्ने हो भने शिव पुराणकै पल्ला चाहिँ भारी हुन्छ है भनेर उहाँहरूले वेद व्यासजीलाई बताइदिनु भएको छ। र सनत कुमारजीहरूले नै वेद व्यासजीलाई एकचोटि वेद व्यासजी चाहिँ तपस्या गरेर बसिराख्नु भएको हुन्छ। यसरी तपस्यारत अवस्थामा वेद व्यासजीलाई सनत कुमारहरूले भेट्नुहुन्छ र उहाँहरूले वेद व्यासजीलाई प्रश्न गर्नुहुन्छ, हे व्यासजी महाराज, हजुर भनेको त अत्यन्तै विद्वान हुनुहुन्छ, हजुरले अब वेदलाई चार भागमा विभाजन गर्नुभएको छ, अनेकौं उपनिषदहरूको रचना गर्नुभएको छ, धेरै पुराणहरूको रचना गरिसक्नुभयो, 18 पुराणको रचना पनि यहाँबाट भएको छ। हजुर यति ठुलो विद्वान, सबै ज्ञानले सम्पन्न हुँदा हुँदै पनि आज किन हजुरले तपस्या गर्ने आवश्यकता पर्यो फेरि भनेर सनत कुमार ऋषिहरूले प्रश्न गर्नुहुँदाखेरि वेदव्यासजी भन्नुहुन्छ अगाडि, हजुरहरूले भन्नुभएको कुराहरू पनि ठिकै हो, मैले धेरै प्रयास गरेँ, धेरै शास्त्रहरूको रचना गर्ने प्रयास गरेँ, तर यी शास्त्रहरूको रचना गर्दा गर्दै पनि म आफै दुविधामा पुगेँ कि वास्तवमा मुक्तिको साधन चाहिँ कुन हो त, एउटा साधन चाहिँ के हो सबैभन्दा सर्वोत्तम साधन भन्ने विषयमा चाहिँ म एकदम अलमलमा परेको हुनाले मैले धेरै तपस्या गरेर त्यो साधनलाई पत्ता लगाउनलाई म कोसिस गरिराखेको छु भनेर उहाँले अगाडि बताउनु हुँदाखेरि सनकादि ऋषिहरू भन्नुहुन्छ, तपाईँले त्यस्तो सर्वोत्तम साधनको लागि तपस्या गर्नुभएको हो भने तपाईँले केवल भगवान शिवजीको भक्ति गर्नुभयो भने त्यो तपाईँले खोज्नु भएको सबै कुरा प्राप्त हुन्छ। मुक्ति साधनकं ज्ञानं नोदेति परमाद्भुतं तपश्चरामि मुक्तार्थं न जाने तत्र कारणम् भनेर यसरी उहाँले भन्नुहुँदाखेरि उहाँहरू अगाडि भन्नुहुन्छ सनकादि ऋषिहरू चाहिँ, श्रवणं कीर्तनं शम्भोर्मननं वेदसम्मतं त्रिकं च साधनं मुक्तेः शिवेन मम भासितम् भनेर भन्नुहुन्छ। शिवजीको यदि हामीले शिवजीको भक्तिलाई चाहिँ साधन बनायौँ भने, शिवजीलाई हामीले मान्यौँ, जान्यौँ, पुज्यौँ, भक्ति गऱ्यौँ, ज्ञान गऱ्यौँ, उहाँको विषयमा हामीले श्रवण गऱ्यौँ, पुराण आदि उहाँका महिमा दर्शाउने पुस्तकहरूको श्रवण गऱ्यौँ, त्यसपछि त्यसलाई बुझेर भक्तिभावले उहाँको हामीले कीर्तन गऱ्यौँ अनि त्यो श्रवण गरेको कुरालाई हामीले मनन गर्दै गयौँ भने यो सबै वेद सम्मत छ र यो चाहिँ मुक्तिको साधन बन्न सक्छ। कल्याणकारी शिवजीले छिटोभन्दा छिटो हामीहरूसँग खुसी भएर हामीलाई चाहिँ गति मुक्तिको बाटो दिलाउनुहुन्छ भनेर सनत कुमार ऋषिहरूले यसरी बताउनु भएको छ यहाँ। र त्यही भएर अगाडि वेदव्यासजीले उहाँहरूकै इच्छा अनुसार अथवा उहाँहरूकै निर्देशन अनुसार, उहाँहरूकै सुझाव अनुसार अगाडि भगवान शम्भुको अथवा महादेवको उहाँले ध्यान गर्नुहुन्छ, जप गर्नुहुन्छ, उहाँकै महिमाको श्रवण गर्नुहुन्छ अनि यो ग्रन्थ उहाँले तयार पार्नुहुन्छ। र यहाँ अगाडि बताइएको छ, एक समय चाहिँ यो कल्प सुरु भइसकेपछि अहिले जुन हामी जुन कल्पमा छौँ, यो कल्पको प्रारम्भ हुँदै गर्दाखेरि ऋषिमुनिहरूमा चाहिँ एक खालको विवाद चलेछ। विवाद कस्तो भन्दाखेरि कसैले कुन साधन चाहिँ उत्तम हुन्छ भनेर भन्ने, कसैले कुन साधन उत्तम हुन्छ, कसैले कुन साधन उत्तम हुन्छ भनेर चाहिँ त्यहाँ विवाद भयो। अब सबैलाई आफूले जानेका, आफूले बताएका साधनहरू उत्तम लाग्छन्, अरूका साधनहरू कमजोर लाग्छन्। यसो गर्दा गर्दै विवाद चर्क्यो। एउटा निश्चित निचोडमा कोही पनि पुग्न सक्नु भएन। त्यसपछि सबैजना ऋषिमुनिहरू मिलेर ब्रह्माजीको शरणमा जानुभएछ। ब्रह्माजीको शरणमा जानुभयो, ब्रह्माजीको स्तुति गर्नुभयो। उहाँहरूको स्तुतिबाट प्रसन्न भएर ब्रह्माजीले उहाँहरूलाई स्वागत गर्दै भन्नुहुन्छ, हजुरहरू के कारणले म कहाँ यसरी आउनुभयो भनेर उहाँले भन्नुहुँदाखेरि उहाँहरूले यो प्रश्न गर्नुहुन्छ कि प्रभु, हामी सर्वमान्य निर्णयमा पुग्न नसकेर हजुरको शरणमा आइसकेका छौँ। अब हजुरले त्यस्तो सर्वोत्तम उपाय हामीलाई बताइदिनुहोस् जुन साधन गर्नाले छिटोभन्दा छिटो जीवहरूले गति मुक्ति प्राप्त गर्न सक्दछन् भनेर उहाँहरूले यसरी प्रश्न गर्नुभएपछि ब्रह्माजी अगाडि भन्नुहुन्छ, एष देवो महादेवः सर्वज्ञो जगदीश्वरः अयं तु परया भक्त्या दृश्यते नान्यथा क्वचित्। उहाँ भन्नुहुन्छ, हेर्नुहोस्, हामी ब्रह्मा, विष्णु, इन्द्र, सूर्य आदि सबै देवी देवताहरूद्वारा आराधना गरिनुभएका भगवान शिव सत्य र सुन्दर रूपमा हुनुहुन्छ, कल्याणकारी हुनुहुन्छ। उहाँलाई प्राप्ति गर्नु मात्रै एकमात्र सरल साधन हो भनेर भन्नुहुन्छ र उहाँलाई प्राप्त गर्न अरू सबै साधनभन्दा पनि भक्ति सर्वश्रेष्ठ छ भनेर बताउनुहुन्छ भक्तजन। अब भक्ति प्राप्त सबै पुराणहरूले भक्तिलाई प्राथमिकता दिएको छ। वास्तवमा हामीले भगवानको मूर्तिको रूपमा सेवा पूजा गर्यौँ भने पनि त्यहाँ भक्ति नै चाहिन्छ। हामीले कुनै शास्त्रहरूको अध्ययन गर्यौँ भने पनि भक्ति बिना गर्यौँ भने त्यो भक्ति बिना गरिएको लिएको ज्ञान चाहिँ फोस्रो, यस्तो फोस्रो हुन्छ कि चुसेर त्यो उखु चुसेर फालिन्छ नि खोस्टा, त्यस्तै रस बिनाको खोस्टा जस्तो मात्रै हुन्छ। हामीले भक्ति बिना कर्म गर्यौँ भने पनि त्यस्तै हुन्छ। र भक्ति चाहिँ अनिवार्य छ र त्यो भक्ति प्राप्त गर्नलाई चाहिँ हामीले सबभन्दा पहिले त्यो विषयमा राम्रो गहिरो अध्ययन गरेर त्यसलाई चिन्तन मनन गरेर अगाडि आएको हुनुपर्छ। त्यहाँमाथि श्रद्धा हुनुपर्छ, विश्वास हुनुपर्छ, भरोसा हुनुपर्छ। अनि यसरी श्रद्धा, विश्वास, भरोसा भइसकेपछि मात्रै भक्ति जागृत हुन्छ। र भक्ति जागृत गर्नलाई पनि अगाडि जसरी हामीले दुध दुहुँदाखेरि पहिले पगार्नुपर्छ अनेकौँ तवरले, त्यसै गरी त्यो भक्तिलाई पगार्न पनि अनेकौँ तवरले आफू तयार हुनुपर्छ र मात्रै भक्ति प्राप्त हुन सक्दछ। र एउटा कुरा मलाई यतिसम्म पुगिसकेपछि के भन्न मन लाग्यो भने भक्तजन, कतिजना व्यक्तिहरूले भन्नुहुन्छ कि शास्त्रहरू आफै बाजिएका छन्, एउटा शास्त्रले एकजनालाई प्रमुख मानेको हुन्छ अथवा श्रेष्ठ मानेको हुन्छ, अर्को शास्त्रमा अर्को देवतालाई श्रेष्ठ मानिएको, अर्को शास्त्रमा अर्को देवतालाई श्रेष्ठ मानिएको हुन्छ। वास्तवमा श्रेष्ठ चाहिँ को हो, मान्नुपर्ने चाहिँ को हो, जान्नुपर्ने चाहिँ को हो, के हो, हामी अलमलमा पर्छौँ। त्यसैले शास्त्रको पनि विश्वास लाग्न छोड्यो अथवा लाग्दैन, भरोसा लाग्दैन भने जस्तो कुरा गर्नुहुन्छ धेरैजनाले। वास्तवमा यो कुरा चाहिँ एकदम हामी अलमली नै हुँदैन भक्तजन। जस्तै एउटा उदाहरणको लागि एउटा जललाई हामीले उदाहरण लियौँ भने त्यो एउटा जल हामीले ग्लासमा लिएका हौँ अथवा कुनै भाँडोमा लिएका हौँ अथवा कुनै तलाउमा राखेका हौँ अथवा जे होस्, त्यो जल मात्रै हेरेर त्यो जलको मात्रै, यो ग्लासमा भएको जलको मात्रै महत्त्वलाई हामीले बुझ्न हुँदैन। यो ग्लासमा भएको जलको महत्त्वलाई बुझ्नको लागि यो जल आफैमा पूर्ण हुँदैन, आफैमा पूर्ण हुँदैन। यो ग्लास छ अनि जल छ। यो जलको विषयमा, जललाई जोगाउने विषयमा, ग्लासको महत्त्वको विषयमा हामीले बुझ्न थाल्यौँ भने यसको पनि एउटा पोइन्ट आउँछ। अनि यो जलको स्रोत त हिमाल हो नि त, हिमालय हो भनेर जाने हो भने अब हिमालकै महत्त्वलाई हामीले वर्णन गर्न थाल्दा त्यसैलाई प्राथमिकता दिएर त्यसैलाई ठुलो बनाउन सक्छौँ। अब होइन नि, हिम नदीहरू बगेर आउने ठुल्ठुला नदीहरूले यो जमिन चाहिँ रसाएर अनि जल भएको हामीलाई उपलब्ध भएको भनेर नदीहरूलाई प्राथमिकता दिएर हामीले वर्णन गर्न थाल्यौँ भने नदीहरूलाई नै ठुलो मान्न सक्छौँ। नदीहरू मात्रै भएर कहाँ हुन्छ र पात्र पनि त चाहियो नि भनेर हामीले भन्ने हो भने पात्रको महत्त्व दर्शाउन थाल्दा त्यही पात्र ठुलो हुन्छ। अथवा अर्को तरिकाले भनौँ भने हामीले एउटा दुधको महत्त्वलाई वर्णन गर्न थाल्यौँ भने दुधले यति भिटामिन दिन्छ इत्यादि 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 भन्दै जाँदा अब यो दुध त्यो भिटामिन दिने स्रोत चाहिँ के हो त भनेर फेरि हामीले अर्कातिर गयौँ भने गाईको महत्त्वमा जानुपर्ने हुन्छ। गाई नै ठुलो हुन्छ, कुनै ठाउँमा दुध ठुलो थियो, कुनै ठाउँमा गाई ठुलो हुन्छ, किनभने त्यो गाईद्वारा त्यो दुध बनिराखेको हुन्छ। अब त्यहाँदेखि अगाडि जाने हो भने घाँस नभई त त्यो दुध बन्दैन, त्यही घाँसदेखि दुध बनेको हो नि भन्न मिल्यो। गर्दा गर्दै अब दुधको महत्त्व त्यसरी हरेक पार्टमा विभाजन गरेर भन्न सक्छौँ। होइन, पानी बिना दुध बन्दैन भनेर पानीलाई पनि त्यहाँ जोड्न सक्छौँ। हरेक कुराहरू यसरी जोडिँदै आउन सक्छन्। त्यस्तै अब त्यही दुधबाट दही बन्छ, अनि त्यही दही मन्थन गरिसकेपछि घिउ बन्छ। अब त्यो घिउदेखि अनेक किसिमका परिकारहरू बन्छन्। यसरी हरेक चिज एउटा चिजबाट हरेक चिज बन्छ र हरेक चिजको छुट्टा छुट्टै महत्त्व हुन्छ। त्यसलाई श्रेष्ठ मानेर हामीले अनेकौँ लामा लामा हामी त्यस्ता निबन्धहरू तयार पार्न सक्छौँ, हामी वाचनहरू गर्न सक्छौँ, त्यसको महत्त्वलाई लिएर प्रवचनहरू गर्न सक्छौँ भने यस्तै हो। एकसँग अर्कोको रिलेसन हुन्छ। शिवजी, विष्णुजी, ब्रह्माजी, देवी, गणेशजी, सूर्यजी आदि लगायत अन्य इन्द्रादि देवी देवताहरू सबै एक अर्कासँग रिलेटेड हुन्छन् र एउटा बिना अर्को अधुरो हुन्छ, अपुरो हुन्छ। जस्तै पञ्चमहाभूतबाट बनिएको यो हाम्रो शरीर, यहाँ पृथ्वी छ, तेज छ, वायु छ, आकाश छ, जल छ। यी पञ्चमहाभूतबाट बनेको शरीरको विषयमा भाग छुट्याउँदै हामीले व्याख्या गर्ने हो भने चाहिँ के हुन्छ त भन्दा यहाँ जल अलग छ, यहाँ पृथ्वी तत्त्व अलग छ, यहाँ वायु तत्त्व अलग छ, जल तत्त्व अलग छ, यसरी तेज तत्त्व अलग छ। अलग अलग रूपमा व्याख्या गर्ने हो भने त्यो पनि महत्त्वपूर्ण छ, उत्तिकै महत्त्वपूर्ण छ, त्यो पनि उत्तिकै महत्त्वपूर्ण छ, ऊ पनि उत्तिकै महत्त्वपूर्ण छ। यी पाँचै तत्त्व बराबर महत्त्वपूर्ण छन्, तर छुट्याएर भन्ने हो भने यो चाहिँ सर्वोत्तम भन्न करै लाग्छ, बाध्यता हुन्छ हामीलाई। त्यसैले एकै भगवानले, जस्तै पद्म पुराणमा बारम्बार भनिएको छ, सृष्टि स्थित्यन्तकरणाद ब्रह्मा विष्णु शिवात्मक स संयम्याति भगवान एक एव जनार्दन भनेर भनिएको छ। भगवानले यो सृष्टि कार्यको प्रपञ्चलाई सृष्टि एकातिर गर्नु छ, पालन अर्कातिर गर्नु छ, विनाश अर्कातिर गर्नु छ। यो सबै प्रपञ्चलाई गर्नलाई एकै भगवानले सृष्टि गर्दा एउटा रूपमा गर्नुहुन्छ, पालन गर्दा अर्को रूपमा गर्नुहुन्छ र संहार गर्दा अर्को रूपमा गर्नुहुन्छ। ती रूप परिवर्तन भएका अवस्थालाई चाहिँ नाम परिवर्तन भएर आएका छन्, त्यति मात्रै हो। वास्तवमा एउटै चिज हो। अन्ततोगत्वा हेर्दै जाँदा, बुझ्दै जाँदा, त्यहाँ अध्ययन गर्दै जाँदा, डुब्दै जाँदा शिव तत्त्व भन्नु पनि एउटै हो, विष्णु तत्त्व भन्नु पनि एउटै हो, ब्रह्मा तत्त्व भन्नु पनि एउटै हो। जस्तै तपाईँ हामी भित्रै पनि हामीलाई काम गर्न एकदमै जाँगर लागेको बेलामा हामी काम गर्छौँ। त्यो कर्म गर्दाखेरि हामीमा चाहिँ ब्रह्म तत्त्व जागृत भइराखेको हुन्छ। जस्तै ब्रह्माजीमा भएको जुन ऊर्जा हो, त्यो ऊर्जा चाहिँ हामीलाई प्राप्त भइराखेको हुन्छ। त्यस्तै अब हामी अलिकति जस्तै ब्रह्म ऊर्जा सक्रिय हुँदाखेरि हामी सक्रिय हुन्छौँ, जाँगर देखाउँछौँ, कर्म गरिराखेका हुन्छौँ। त्यस्तै अब जुन विष्णुजीमा अलिकति बढी जुन ऊर्जा छ, पोजिटिभ ऊर्जा, यहाँ नेगेटिभ पोजिटिभ न्युट्रल भनेर हामीले यतादेखि बुझे पनि भयो, अनि सत्व तम रज भनेर यतादेखि बुझे पनि भयो। रजोगुणले सम्पन्न भएर ब्रह्माजी आउनुहुन्छ, सृष्टि गर्नुहुन्छ, उनै भगवानले त्यो रूप प्रकट गर्नुभएको हो। त्यस्तै गरेर सत्वगुणले सम्पन्न भएर विष्णुजी आउनुहुन्छ, उहाँले पालन गर्नुहुन्छ। त्यो गुण कहिले सत्वगुण प्रदान भएर हामी आउँछौँ, त्यतिखेर हामीलाई माया, ममता, स्नेह, सद्भाव एकदम बढी आउँछ। सबैसँग हामी प्रेमपूर्वक तरिकाले कुराकानी गरिराखेका हुन्छौँ। अब हामीमा नै कहिलेकाहीँ फेरि तमोभाव प्रदान भएको हुन्छ र त्यतिखेर चाहिँ हामी अलिकति रोषमा आउन सक्छौँ, अलिकति आलस्यमा आउन सक्छौँ, किनभने त्यतिखेर हाम्रो नाशवान हुने गति आउँदैछ अथवा समय आउँदैछ र त्यो स्थिति हामीमा देखा पर्दैछ। भनेपछि भगवानका यी जुनसुकै नाम, जुनसुकै रूप, जुनसुकै उसँग पनि हामी कुन चाहिँ ठुलो हो त्यसलाई मान्नुपर्ने, ठुलो नै जान्न सकिएन भन्ने समस्या आम भक्तजनहरूको। वास्तवमा ठुलो जो होस्, भगवानलाई जुन रूपमा माने पनि केही फरक पर्दैन। भगवानका हजारौँ नाम छन्, ती हजारौँ नाम मध्ये एउटा नामलाई मात्रै प्रेम गरेर, एउटा नामको मात्रै जप गरेर हामीले अगाडि बढ्यौँ भने पुगिहाल्छ। सानो र ठुलो हामीले छुट्याउनै पर्दैन, खोजी गर्नै पर्दैन। यसरी खोजी गर्न थाल्यौँ भने हामी यो जन्म त अल्मलिन्छौँ अल्मलिन्छौँ, यस्ता अनेकौँ जन्म अल्मलिन सक्छौँ। त्यसैले नअल्मल्लिकन शिव महापुराणले शिवजीलाई ठुलो भनेको छ, उहाँ ठुलै हुनुहुन्छ। यस्ता धेरै यहाँ अनगिन्ती उदाहरणहरू छन्। अगाडि यहाँ शिवजीको महत्त्व अगाडि कसरी दर्शाइएको छ त भन्दाखेरि भक्तजन, एकचोटिको कुरा हो, ब्रह्माजी चाहिँ विष्णु लोकमा पुग्नु भएछ विष्णु भगवानलाई भेट्न भनेर। कुन उद्देश्यले जानुभएको थियो त्यो उद्देश्य त पछाडि रह्यो, तर ब्रह्माजी पुग्नुभयो विष्णु लोकमा। विष्णुले आफ्नै त्यो सरसैयामा अथवा शेषशय्यामा चाहिँ आनन्दमग्न भएर ध्यानमग्न भएर बस्नुभयो। ब्रह्माजी पुग्नुभयो, तर विष्णुजीले ब्रह्माजीको खासै वास्तै गर्नु भएन, मतलबै गर्नु भएन। त्यति महत्त्व नदिएको देखेर ब्रह्माजीलाई चित्त दुख्यो। उहाँले भन्नुभयो, म आउँदाखेरि उठेर यसो स्वागत सत्कार सम्मान गर्नुपर्ने, हजुरले त यस्तो व्यवहार देखाउनु भयो, मलाई त मतलबै गर्नु भएन, म त स्वयं सृष्टिकर्ता आइरहेको छु हजुरलाई भेट्नलाई भनेर ब्रह्माजीले विष्णुजीसँग भन्नुभयो। विष्णुजी अगाडि भन्नुहुन्छ, हेर्नुहोस् तपाईँले मलाई सूचना दिएर पनि आउनु भएन, मलाई सोधेर पनि मेरो गृहभित्र प्रवेश गर्नुभएको होइन। 81 चोर जस्तो छिरेर तपाईँ मेरो ठाउँमा आउनुहुन्छ अनि मलाई सम्मान पुगेन भनेर आफै गुनासो गर्नुहुन्छ। फेरि तपाईँले मसँग मलाई सम्मान पुगेन भनेर गुनासो गर्ने ठाउँ छैन। हेर्नुहोस् ब्रह्माजी, किनभने हजुर स्वयं त मेरो नाभिक कमलबाट प्रकट हुनुभएको पछि हजुरभन्दा कति अगाडिदेखि सनातन समयदेखि म त यथावत थिएँ, हजुर त मेरो नाभि कमलबाट प्रकट हुनुभएको नाताले मेरो पुत्र समान हुनुहुन्छ र एउटा पुत्रले पिताजीद्वारा सम्मान पाइन भनेर गुनासो गर्नु चाहिँ उचित छैन भनेर विष्णुजीले भन्नुभयो। विष्णुजीको यस्तो कुरा सुनिसकेपछि ब्रह्माजीलाई रिस उठ्यो। उहाँ भन्नुहुन्छ, कसरी म तपाईँको पुत्र समान भएँ, म तपाईँभन्दा कसरी कनिष्ठ भएँ, म त हजुरभन्दा वरिष्ठ हो नि, किनभने म सृष्टि गर्दैछु, सृष्टिको भार मैले वहन गरेको छु, सृष्टिको जिम्मा मैले लिएको छु, मैले गरेको सृष्टिलाई तपाईँ पालन गर्दै हुनुहुन्छ त दोस्रो स्टेपमा आउने कुरा भयो नि। त्यसैले हजुरभन्दा श्रेष्ठ त म नै हुँ, मेरो हजुरले सम्मान गर्नुपर्छ भनेर ब्रह्माजीले भन्न थाल्नुभयो। ब्रह्माजीलाई लाग्यो मै ठुलो, विष्णुजीलाई लाग्यो मै ठुलो, एक आपसमा विवाद गर्न थाल्नुभयो। अब त्यहाँ तेस्रो पर्सन कोही पनि छैन, दुईजना मात्रै हुनुहुन्छ, दुवैजनालाई अहङ्कारले छोपेको छ, मै ठुलो हुँ भन्ने घमण्ड। अब एकले अर्कोलाई तल पार्दै आफूलाई श्रेष्ठ बनाउँदै आफूलाई सम्मानित बनाउँदै उहाँहरूले नाना किसिमका तर्क वितर्क गर्न थाल्नुभयो। यो तर्क वितर्क गर्दै गर्दै जाँदाखेरि अगाडि उहाँहरू दुईजनामै यति विघ्न रोष प्रकट भएर आयो कि एउटाले अर्कोलाई सिद्ध्याइदिने स्थितिमा पुग्नुभयो। यति चर्को विवाद कि आफ्ना आफ्ना हात हतियार उठाएर चाहिँ मारामार गर्ने स्थितिमा पुगिसकेपछि शिवजीले यो कुरा थाहा पाउनुभयो र अब यी दुईजनालाई चाहिँ आफ्ना आफ्ना ठाउँमा शान्त पार्ने उपाय के हो त भनेर एकैचोटि उहाँले चाहिँ उनीहरूको अगाडि एकदमै जाज्वल्यमान, एकदमै हिरण्यमय चाहिँ लिङ्गको प्रकट गराइदिनु भयो। उहाँहरूले त मारामार गर्ने स्थितिमा पुगिराख्नु भएको थियो दुईजना, त्यही स्थितिमा चाहिँ ठ्याक्क दुईजनाको बिचबाट एउटा लिङ्ग चाहिँ प्रकाशित भएर गएको। अब माथि हेर्दाखेरि पनि कहाँसम्म हो कहाँसम्म हो, उहाँहरूले माथि पनि टुङ्गो केही पत्ता लगाउन सक्नु भएन, तल हेर्नुहुन्छ तल पनि कहाँसम्म कहाँसम्म। यो यति विशाल शिवलिङ्ग चाहिँ कहाँदेखि प्रकट भएछन्, कहाँ पुगेर अन्त्य हुँदो रहेछ, कहाँदेखि सुरु भएको रहेछ। अब त्यतातिर उहाँहरूको ध्यान मोडियो। त्यो युद्धबाट उहाँहरू एकछिनसम्म त्यो युद्धलाई बिर्सेर अब शिवलिङ्गको टुप्पो चाहिँ कहाँ छ, फेद चाहिँ कहाँ छ भन्ने विषयमा उहाँहरू लाग्नुभयो। र अब त्यतिखेर उहाँहरूले चाहिँ के उ गर्नुभयो भने, हामी दुईजना मध्ये को ठुला रहेछौँ, को ठुला रहेछौँ, तिमी एकतिर जाऊ म अर्कोतिर जान्छु है त, पत्ता लगाएर आउँ भनेर उहाँहरूको सहमति भयो। ब्रह्माजी लाग्नुभयो हंसरूप धारण गरेर उहाँ आकाश मार्गतिर उँभो माथि टुप्पो पत्ता लगाउनलाई। फेरि विष्णुजी चाहिँ फेद पत्ता लगाउनलाई शुकरूप धारण गरेर खोस्रिँदै खोस्रिँदै पातालतिर लाग्नु भएछ। अब दुईजना एक एकतिर लाग्नु भएको छ, हजारौँ दिव्य वर्ष पार भइसक्यो। उहाँहरूले दुवैजनाले आफूले खोज्दै गर्नुभएको शिवजीको, विष्णुजीले खोज्नु भएको शिवजीको फेद, लिङ्गको फेद, फेदतिर पुग्नु जाँदै हुनुहुन्छ। हजारौँ दिव्य वर्ष व्यतीत भयो तर फेद भेट्नुहुन्न। त्यसै गरी ब्रह्माजी जानुभएको छ माथितिर टुप्पोतिर, टुप्पो पत्ता लगाउन। यस्तै हजारौं वर्ष बितिसक्दाखेरि पनि फेला पार्न नसकेपछि, अन्तिम बिन्दु फेला पार्न नसकेपछि उहाँ आजित हुनुहुन्छ, हार्नुहुन्छ। त्यही समयमा उहाँले चाहिँ केतकी पुष्पलाई त्यहाँ देख्नुहुन्छ। केतकीलाई भन्नुहुन्छ, हे केतकी, म चाहिँ यो शिवलिङ्गको टुप्पो पत्ता लगाउन भनेर आएको थिएँ, म आफूले श्रेष्ठ साबित हुनु छ आज। जसले पहिले फेद या टुप्पो पत्ता लगाउँछ त्यही श्रेष्ठ हुन्छ भनिएको छ। त्यसैले म जसरी भए पनि श्रेष्ठ हुनु छ। अब मैले शिवलिङ्गको टुप्पो फेला पारेँ भनेर म भन्छु, अब त्यसको साक्षी को त, देख्ने को छ त भन्ने प्रश्न आउँछ अगाडि। त्यसैले तिमीले चाहिँ मैले देखेको हो, यिनले पत्ता लगाएकै हुन् ब्रह्माजीले भनेर भनिदेऊ है, साक्षी बसिदेऊ भनेर ब्रह्माजीले भन्नुभयो केतकीलाई। केतकीले पहिले नमान्दाखेरि ब्रह्माजीले पहिले फकाउनु भयो, धेरै फकाउनु भयो। अनि पनि होइन म झुट बोल्दिनँ भन्दा ब्रह्माजीले धम्क्याउनु पनि भयो। जसरी भए पनि केतकीलाई झुट बोल्न बाध्य बनाएर लिएर आउनुभयो। यता विष्णुजी पनि त्यो हिरण्यमय लिङ्गको फेद पत्ता लगाउन नसकेर आजित भएर अब म हारेँ, मैले सकिनँ, म हार स्वीकार गर्छु भन्दै आउनुभएको थियो। दुवैजना आउनुभयो, ब्रह्मा पनि आउनुभयो, विष्णु पनि आउनुभयो। ब्रह्माजीले हतार हतार भन्नुभयो, मैले त टुप्पो भेटाएँ नि, मैले त भेटेर आएँ भनेर उहाँले भन्नुभयो। फेरि अह मैले त फेद पत्ता लगाउन सकिनँ, म त यत्तिकै हारेर आएँ, तिमीले टुप्पो पत्ता लगाउँदा देख्ने को छ त भनेर विष्णुजीले प्रश्न गर्नुहुँदाखेरि यी केतकी फुल्छन् भनेर ब्रह्माजीले बताइदिनु भयो। विष्णुजीले त अब विश्वास गरे पनि नगरे पनि आफूले हार स्वीकार गरिसक्नु भएको थियो, तर यस्तो झुट बोलेको देख्दाखेरि शिवजीलाई चित्त बुझ्दैन र शिवजी आफै अगाडि प्रकट हुनुहुन्छ र ब्रह्माजीलाई चाहिँ सिद्ध्याउने तर्खरमा त्यति रोषमा उहाँ प्रकट हुनुभएको हुन्छ। शिवजीको त्यो रोषलाई देखेर ब्रह्माजी पनि विष्णुजी पनि दुवैजना अत्यन्तै भयभीत हुनुहुन्छ, डराउनुहुन्छ, अब हामी सिद्धिने भयौँ शिवजीको यो रोषबाट भनेर उहाँहरूले त्यो डरले भयले कातर हुँदै थरथर काम्दै फेरि शिवजीको सुन्दर स्तुति गर्नुहुन्छ। ब्रह्मा र विष्णुले यसरी स्तुति गरिसकेपछि शिवजी प्रसन्न हुनुहुन्छ। शिवजी अत्यन्तै छिटै प्रसन्न हुने देवता हुनुहुन्छ भक्तजन, त्यसैले उहाँ प्रसन्न हुनुहुन्छ र भन्नुहुन्छ, हेर्नुहोस् तपाईँहरूको यो स्तुतिबाट म अत्यन्तै प्रसन्न भएँ, म खुसी भएँ। तपाईँहरू अब म अत्यन्तै प्रसन्न भएको छु, के माग्नुहुन्छ माग्नुहोस् भन्नुहुन्छ र उहाँले आदेश दिनुहुन्छ, तपाईँहरू दुवैजनाले मलाई ईश्वर मान्नुहोस् र सेवा पूजा गर्नुहोस् भनेर उहाँले अराउनुहुन्छ। दुवैजना मान्न तयार हुनुहुन्छ। तर यता ब्रह्माजीले चाहिँ झुट बोलेका कारणले शिवजी अत्यन्तै रुष्ट हुनुभएको छ र उहाँले भन्नुहुन्छ, सत्य बोलेको हुनाले विष्णुजीको सबैतिर पूजा हुन्छ भने ब्रह्माजीको त्यो पुष्कर क्षेत्रमा चाहिँ सृष्टिको प्रारम्भ त्यहाँबाट भएको थियो र त्यो पुष्कर क्षेत्र ब्रह्माजीको क्षेत्र मानिन्छ र त्यो क्षेत्रमा भन्दा बाहेक अन्त ब्रह्माजीको मूर्ति राखेर पूजा हुने छैन भनेर उहाँले त्यो दिनबाट ब्रह्माजीको पूजालाई, मूर्ति पूजालाई रोकिदिनु भयो। मूर्ति बन्नेवाला छैन र ब्रह्माजीको मन्दिर बन्नेवाला छैन। यसरी अहिले पनि पुष्कर क्षेत्रमा भन्दा बाहेक अन्त ब्रह्माजीका मूर्तिहरू बनेर त्यसरी मूर्ति पूजा हुँदैन ब्रह्माजीको भने यता विष्णु भगवानको जतासुकै विष्णु मन्दिरहरू, विष्णु पञ्चायन मन्दिर आदि हुने गर्दछन्। भक्तजन, अब हामीले यो कथाबाट एउटा कुरा के बुझ्छौँ भने सृष्टिको प्रारम्भदेखि नै अहङ्कार साथमा आएको छ। स्वयं भगवानमा पनि अहङ्कार आएर उहाँहरूको बिचमा विवाद भयो, तर अहङ्कारको परिणाम राम्रो पनि हुँदैन अन्त्यमा। र अहङ्कार वश, लोभ वश अथवा भयवश अथवा कुनै पनि कारणले कहिले पनि झुट बोल्नु हुँदैन। जसले झुट बोल्छ त्यसको पतन हुन्छ, त्यसको विनाश हुन्छ। स्वयं ब्रह्माजी स्वयं सृष्टिकर्ता भएर पनि आज उहाँ पूज्य हुन पाउनु भएको छैन। किन भन्दा उहाँले झुट बोलेका कारणले। केतकी फुलले पनि झुट बोलेको कारणले अब सबैभन्दा शिवजीलाई मनपर्ने केतकी फुल आजदेखि केतकी फुल मलाई नचढोस् भनेर उहाँले केतकी फुललाई पनि श्राप दिनुभएको छ। भक्तजन, यहाँबाट तपाईँ हामीलाई यही ज्ञान मिल्छ कि हामीले पनि लोभमा परेर अहङ्कार वश कहिले पनि जित्ने गर्नु हुँदैन। अरूलाई त जितौँला, बाहिरका व्यक्तिहरूलाई केही समयको लागि झुटा तर्क पेश गरेर जितौँला, झुटो गवाई बोक्न लाएर जितौँला, तर जसरी झुटो बोलेको कुरा शिवजीलाई थाहा भयो, शिवजी स्वयं परमात्मा हुनुहुन्छ, थाहा भयो, अदृश्य रूपमा रहनु भएको छ, भगवान निराकार हुनुहुन्छ वास्तवमा। अब उहाँलाई आवश्यकता पर्दाखेरि उहाँले साकार रूप लिनुहुन्छ बेला बेलामा। गोमा ब्राह्मणीका अगाडि उहाँ एकजना वृद्ध ब्राह्मण भएर साकार रूप धारण गरेर अगाडि आउनुभयो शिवजी। अब कुनै ठाउँमा उहाँ हनुमान भएर जानुभएको छ साकार रूप धारण गरेर। शिवजीका पनि यस्ता अनेकौँ अनेकौँ रूपहरू छन् भने यता विष्णुका पनि अनेकौँ रूपहरू छन्। आवश्यक पर्दा उहाँहरूले साकार रूप धारण गर्नुहुन्छ, आवश्यक नपर्दा उहाँ वास्तवमा भन्यो भने निराकार रूपमै हुनुहुन्छ। त्यसैले ए भगवानका रूप भेदका आधारमा हामीले कहिल्यै विवाद पनि गर्न हुँदैन र त्यसमा आशंका पनि गर्नु हुँदैन। कतिले भन्नुहुन्छ भगवान देखिनुहुन्न, नदेखेको कारणले मान्दिनँ भन्नुहुन्छ, देखिनेलाई पनि मान्नुहुन्न, मूर्तिलाई ढुङ्गै देख्नुहुन्छ उहाँहरू। साधना छैन, साधना नभइसकेपछि ज्ञान चक्षु पनि उदय भएको हुँदैन, त्यसले पनि भगवानलाई देख्नुहुन्न उहाँहरू। अनि त्यसपछि उहाँहरूसँग सत्सङ्ग पनि छैन, सत्सङ्ग नभइसकेपछि भगवानको विषयमा सुन्न जान्न नपाइसकेपछि चिन्तन मनन पनि हुँदैन। त्यसले गर्दाखेरि उहाँहरूमा भक्ति आउने भन्ने झन् कुरै आएन। अब यसरी ज्ञान कुनै नभइसकेपछि वैराग्य पनि आउँदैन, भक्ति पनि प्राप्त हुँदैन। भक्तजन, भक्ति प्राप्त भएर भक्तिको नजरले हेऱ्यौँ भने हामीले सम्पूर्ण देवी देवताहरूलाई एकै नजरले एउटै रूपमा हेर्ने गर्छौँ। हामीले पूजा एकजनालाई गरौँ अथवा साधना एकजनाको गरौँ, तर पक्षपात गरेर अर्कोको निन्दा, अर्कालाई तल देख्ने काम कुनै पनि देवतालाई नगरौँ। किनभने उहाँहरू सबै देवी देवताहरूले एक अर्कासँग समन्वय गरेर मात्रै कार्य गर्नुभएको छ। त्यसरी मात्रै यो सृष्टि स्थिति र प्रलय चलिराखेको छ, निरन्तर अगाडि बढिराखेको छ, समय चक्र अगाडि बढिराखेको छ, सृष्टि सधैँ चलिराखेको छ। भक्तजन, यसरी हामीले बुझौँ, कसैलाई ठुलो कसैलाई सानो नसम्झौँ। र यहाँ अगाडि शिवलिङ्ग कसरी पूजा गर्ने, कहाँ कहाँ स्थापित गर्ने आदि विषयमा पनि यहाँ चर्चा गरिएको पाइन्छ। वास्तवमा शिवलिङ्ग गर्भगृहमा नै स्थापित गर्नुपर्छ भन्ने यहाँ आदेश छ र त्यसरी नै स्थापित गरेको पनि पाइन्छ। तर यहाँ 12 अङ्गुलभन्दा लामो शिवलिङ्ग स्थापित गर्नु हुँदैन।
त्यसबाट चाहिँ त्यसको फल राम्रो प्राप्त गर्न सकिँदैन, त्यो मिल्दैन भनेर उल्लेख गरिएको छ। अब आकारको हिसाबले सानो ठुलो जत्रो पनि हुने भयो, तर लम्बाइको हिसाबले 12 अङ्गुलभन्दा लामो शिवलिङ्ग राख्न उचित मानिएको देखिँदैन। र अब शिवलिङ्ग त कुनै धातुका, कुनै पत्थरका, कुनै माटोका, कुनै ढुङ्गाका, शिलाका इत्यादि इत्यादि सबै चिजका, सुनका, चाँदीका, तामाका, फलामका इत्यादि इत्यादि धातुहरू सबैका बनाउन सकिन्छ।
किन सर? त्यो त नहोला।
हजुर हजुर हजुर,
हजुर हजुर बोलौँ, हजुर बोलौँ। यहाँ कसैले चाहिँ उ गर्नुभएछ, अरूले बिचमा बोल्नुभएछ। हजुर बोलौँ।
केही बिचमा रोक्नुपर्ने अवस्था आएको त होइन नि?
होइन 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 होइन।
त्यसरी लिङ्गहरूलाई स्थापित गर्न सकिन्छ सबै किसिमका। र विशेष गरी चाहिँ नदीहरूका किनारमा पुण्य तीर्थहरू छन्, जति पनि यमुना नदीका किनारमा, गङ्गा नदीका किनारमा, सरस्वती नदीका किनारमा र अन्य पनि नदीहरूका किनारमा चाहिँ धेरै पुण्य तीर्थहरू छन् र त्यस्ता स्थानमा चाहिँ शिवलिङ्ग स्थापना गरेर शिवजीलाई आह्वान गरेर त्यहाँ चाहिँ प्राण प्रतिष्ठा गराएर विधि विधानपूर्वक चाहिँ शिवलिङ्ग स्थापना गरेर राख्न सकिन्छ। र त्यहाँ सेवा पूजा गर्दाखेरि शिवजीले त्यहाँ, अब हामीले त लिङ्गको रूपमा शिवजीलाई त्यहाँ स्थापित गर्छौँ, विधि विधानले त्यहाँ उहाँलाई आह्वान गरेर त्यहाँ प्राण प्रतिष्ठा गराएर गुरुजीहरूबाट मन्त्र आदि शक्तिहरू त्यहाँ प्रयोग गरेर सबै यज्ञ यज्ञादि कर्महरू गरेर उहाँलाई त्यहाँ स्थापित गरेका हुन्छौँ हामीले। अब अरू सबैलाई के लाग्छ भने यो त मान्छेले बनाएको हो नि, यहाँ शिवजी हुनुहुन्न। अनि कतिले के भन्नुहुन्छ भने शिवजीको दर्शन गर्न त गएको हो, तर खोइ मलाई त केही फल मिलेन। अब फल किन मिल्दै छैन भन्दा उहाँ दर्शन गर्न भनेर जानु चाहिँ हुन्छ, तर गएर ढुङ्गो देखेर आउनुहुन्छ, यो त ढुङ्गाको बनाएको रहेछ, ए यो त पत्थरको बनाएको रहेछ, ए यो त चाँदीको बनाएको रहेछ अथवा पित्तलको बनाइएको रहेछ अथवा फलामको बनाइएको रहेछ। त्यो देखेर आइसकेपछि त त्यसले फल दिने कुरा त भएन। भगवान यहाँ हुनुहुन्छ यो मूर्तिमा अथवा शिवजीको त लिङ्ग स्वरूप त हुन्छ मूर्ति, यो ठाउँमा चाहिँ शिवजी बस्नु भएको छ, म आएको शिवजीले देख्नुभयो, म शिवजीलाई अर्थ नसके पनि श्रद्धापूर्वक एक थुगा फुल चढाउँछु अथवा मैले यति सकेको छु, यति यो तरिकाले म शिवजीको यहाँ सेवा पूजा गर्छु, मैले आज शिवजीको दर्शन गर्न पाएँ, म आज शिव मन्दिरमा आउन पाएँ, मेरो जीवन धन्य भयो। त्यो भक्ति भइदिएको भए, त्यो ज्ञान भइदिएको भए अवश्य पनि हामीले फल प्राप्त पनि गर्ने थियौँ। फेरि अर्को कुरा भनेको साँच्ची भक्ति भइसकेपछि साँचो भक्तको लागि त फलको पनि आशा हुँदैन, समर्पित मात्रै हुने हो नि त, आफूलाई समर्पण मात्रै गर्ने हो। प्रभु म आएको छु हजुरको अगाडि, हजुरको दर्शन गर्न आएँ, बाँकी मलाई अरू इच्छा केही पनि छैन। अब हुन्छ भने हजुरको कृपा होस्, के कसरी हुन्छ मलाई थाहा छैन, किनभने मेरो कल्याण कसरी हुन्छ भन्ने कुरा मैले भन्दा धेरै त हजुरलाई थाहा छ भनेर हामीले छोडिदिने स्थिति, सबै कुरा भगवान्मै छोडिदिने स्थिति, माग्नु नै केही छैन, म भगवानको हुँ, मैले के माग्नु छ र भनेर चाहिँ त्यसरी समर्पित यदि हुने हो भने फेरि हामीले नचाहे पनि, हामीले नमागे पनि परमात्माले यति कृपा गर्नुहुन्छ, यति कृपा गर्नुहुन्छ, तर त्यो कृपा पात्र हामी आफू बन्न सकिराखेका छैनौँ। अनि हामी भगवान्माथि शङ्का गर्छौँ, निन्दा गर्छौँ, हामी देख्दैनौँ पनि, हामी भेट्दैनौँ पनि, कहीँ पनि भेट्दैनौँ, निराकारलाई देख्दै देख्दैनौँ। त्यही भएर देखिएकै छैनन् म मान्दिनँ, देखिनेलाई ए ती त शिला हुन् त्यसैले म मान्दिनँ, त्यसो गर्दा गर्दै त कहाँ जाने। अब राम बनेर आउनुभयो भगवान, कृष्ण बनेर आउनुभयो, अरू अरू के के अवतार लिएर आउनुभयो, कहिले कछुवा बनेर पनि आउनुभयो, कहिले अब बराह बनेर आउनुभयो।
माछो बनेर पनि आउनुभएको छ, नृसिंह बनेर आउनुभएको छ, परशुराम बनेर आउनुभएको छ, जे जे गर्नुभएको छ आउनुभएको छ। अब ती आउनेहरूलाई फेरि भगवान नदेख्ने, त्यहाँ पनि के देख्ने? राम बनेर आउनुभयो मान्छे हुन् नि, कृष्ण बनेर आउनुभयो मान्छे हुन् नि, किन भगवान मान्ने? ती मान्छेलाई भगवान मान्ने हो? बुद्ध बनेर आउनुभयो मान्छे हुन् नि, अब उनीहरूलाई मान्छे देखिदिने, मूर्तिलाई मूर्ति देखिदिने, होइन? म मन्दिरभित्र भएका स्थापित गरिएका मूर्तिहरूलाई मूर्ति नै देख्ने, भगवान नदेखिने। निराकार त निराकार भइहाल्नुभयो, देखिने कुरै छैन। देख्नको लागि प्रयास गरिएको छैन, साधना गरिएको छैन। साधनाद्वारा भगवानलाई प्राप्त गर्न सकिन्छ। म भक्तजनहरूलाई यही निवेदन गर्छु, हामीले यही साधना भन्ने पनि ग्यारेन्टी नगरौँ, किनभने साधना अलग अलग अनि अनगिन्ती छन्। आफूलाई कुन मनपर्छ, कसैलाई शिवप्रति भक्तिभाव होला, शिव साधना गर्ने, कसैलाई अब विष्णु भनेपछि हुरुक्कै हुने होला, विष्णुको महिमा बढी जानेको होला, उहाँहरूले विष्णुकै भक्ति गर्ने, कसैले अब रामको गर्ने, कसैले कृष्णको गर्ने, कसैले देवीको गर्ने, कसैले गणेशको गर्ने, कसैले सूर्यको गर्ने, कसैको गरेर केही फरक हुनेवाला छैन। एउटा शरीरमा आँखा पनि हुन्छ, नाक पनि हुन्छ, मुख पनि हुन्छ, हात पनि हुन्छन्, खुट्टा पनि हुन्छन्। ए जति अङ्ग छन् सबैको त आफ्ना ठाउँमा त महत्त्वपूर्ण नै भूमिका हुन्छ नि। हो, त्यस्तै भगवानका पनि आफ्ना ठाउँमा महत्त्वपूर्ण भूमिका छन्, जसलाई माने पनि केही फरक पर्नेवाला छैन। म त के भन्ने गर्छु भने भक्तजनहरूलाई, एउटा फर्सीको बियाले कतिवटा रूप धारण गर्छ विचार गर्नुहोस् त भनेर भन्ने गर्छु। कतिवटा रूप धारण गर्छ। अब त्यसका स्वाद पनि फरक फरक हुन्छन्, गुण पनि फरक फरक हुन्छन्। हुन त फर्सी नै हो नि त। एउटा फर्सीले त्यतिवटा रूप परिवर्तन गर्दै जान्छ, अन्तिममा त्यही बियादेखि बिया नै बन्छ। भनेपछि भगवान्ले चाहिँ अनेक रूप धारण गर्न सक्नुहुन्छ भन्ने कुरामा चाहिँ किन शङ्का गर्ने भन्ने मेरो प्रश्न त्यो चाहिँ नमान्नेहरूलाई है। अब समय पनि धेरै अगाडि बढिसक्यो। मैले चाहिँ आजलाई यतिमै विश्राम चाहे। अब मैले आज पनि कुथी हो सुरुको दिन, त्यति धेरै तयारी पनि सायद हुन सकेन, मेरो त्यस्तै परिस्थिति पनि त्यस्तै, कतै बिरामी हेर्न कुद्नुपर्ने, कति मराउमा कुद्नुपर्ने आदि इत्यादिले गर्दाखेरि यस्तै सकेँ, यस्तै भयो। अब निरन्तर अगाडि यसलाई अरू सुधार गर्दै जाने जमर्को गर्नेछु, कोसिस गर्नेछु। यो अवसर मैले यहाँहरूबाट पाएँ र हजुरहरूसँग एउटा पारिवारिक रूपमा जोडिने अवसर मलाई दिनुभयो, म आभारी छु। आभार प्रकट गर्दै धन्यवाद ज्ञापन गर्छु उज्जवल सर लगायत अन्य महानुभावहरूसँग। हस्त, धन्यवाद, नमस्कार, राधे राधे, जय शम्भो।